ल ठिक छ। ल
सालाले त यहाँ आफूलाई कस्तो टेन्सन परिरहेको छ यार।
यार तेरो गर्लफ्रेन्डको चर्ती कला।
साला 2 दिन अगाडि ब्रेकअप भनेर गएकी केटीले आज त केटासँग बसेर फोटो हालेर फेसबुकमा फिलिङ लभ भनेर पोस्ट गरिरहेको छ यार। के हो यो त भएन, एकचोटि फोन गर्नु पर्यो यार।
अनि क्या?
ए त्यसै गरे।
हेलो, को बोलेको?
साली बिर्सिसकिस्? अस्तिसम्म त तिमीलाई बिर्सिनु पर्यो भने मुटु चल्न छोड्छ भन्थिस् त।
साले बोका, त पो बोलेको? म बिजी छु, आइन्दा मलाई फोन नगर।
बिजी हुनलाई के त सुँगुरको थुतुनो परेसँग गालामा गाला जोडेर फोटो खिचिराखेको छस् र?
के रे?
देखिरहेको थिएँ तेरो चर्ती कला फेसबुकमा मैले।
हेलो, को बोल्नुभएको?
बाबु नानीलाई देऊ त फोन, कुरा गर्नु छ।
तिमीसँग कुरा गर्नु छ।
के छ भन्नै पर्ने?
बिर्सिसकिस् पहिलाको कुराहरू? एकचोटि सम्झी त। अनि तँ चाहिँ अहिले किन सिकारीले लखट्या मृग जस्तो पर पर भागिरहेको छस्?
त मलाई चाहिएन। अस्ति ब्रेकअप भनेको सुनेनस्? किन भुसिया कुकुर जस्तो पछि पछि लागिरहेछस्?
साले त चुतिया पो होस्।
एक शब्द नबोल, मलाई तेरो माया पुग्यो।
साली दुई रुममा र चार सुम्माले तँलाई मेरो माया पुगिसक्यो।
मलाई थाहा थियो त एक नम्बरको बोका होस् भन्ने कुरा, त्यही भएर मैले बाटो फेरेको। अब हामी छुटिन सक्दैनौँ।
अनि के मेरो बाटो चाहिँ भत्केको देखिस्? के त्यो पिच रोड हो?
आजसम्म जे जे गरिस् सब बिर्सिदे। उनी मेरो र म उनको भइसकेँ। फोन राख।
बिर्सिनलाई के मेरो माया हिउँदे झरी हो? एक दिन पर सकियो।
अरे यार कति ल्याङ ल्याङ गरेको, खुट्टा भए जुत्ता कति कति यार, अर्को खोज्न।
साला अर्काको जुत्ता लिएर घर मजै नलगाइकन खुट्टा हाल्न खोज्छस्?
सबै केटाहरू उस्तै हुँदा रहेछन्। सुन, हामी नारी तिमीहरूको खेलौना होइन ताकि जुत्तासँग तुलना गर्नलाई। र एउटा कुरा याद राख, तिमीहरू केटा मान्छे मरेपछि चाहिन्छ भने हामी छोरी मान्छे बाँचुन्जेल चाहिन्छ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली फाइन्स।
नमस्ते।
तपाईँहरूकै सल्लाह सुझावमा हामीले अर्को नयाँ भिडियो लिएर आएका छौँ। हाम्रो च्यानललाई
लाइक
सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
कमेन्ट।
अनि त्यो घन्टी चाहिँ कसले बजाउँछ हौ? घन्टी पनि त बजाइदिनु होला है प्लिज।